यो डढेलोलाई जहिलेसुकै यो भवितव्य भनेर चाहिँ हामीले भनिरहेका छौँ, तर यो भवितव्य होइन। हाम्रो वन ऐनमा स्पष्ट व्यवस्था गरेको छ, डढेलो लगाउनलाई कानुनी व्यवस्था छ, जरिवाना छ, जो कैदको सजाय छ। तर अहिलेसम्म हामीले अब एक दुई वर्षदेखि चाहिँ हामीले यो डढेलो लगाउनलाई पनि पत्ता लगाएर जरिवाना गर्ने, कारवाही गर्ने गरेका छौँ। तर अहिलेसम्म हामीले खालि भवितव्य भवितव्य भनेर चाहिँ गर्नाले त्यो पनि एउटा किसिमको समस्या आएको छ। यो विषयमा पनि हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ आइरहेको छ। र अब समन्वय र जुन कार्यक्रमको प्रभावकारिताको कुरो छ, अब अहिले हामीले सबै सातै प्रदेशमा नेपाल सरकारको प्रदेश सरकारका हाम्रा डिभिजन वन कार्यालयहरू छन्, उहाँसँग कार्यक्रम छ, बजेट छ, जे जति जनशक्ति छ उहाँहरूसँग छ। र उहाँहरूले अब त्यसलाई अहिले प्राथमिकतामा राखेर अबको यो 5-6 महिना प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र त्यसमा सङ्घले वन तथा भूषण विभागले अथवा वन मन्त्रालयले के कस्तो कार्यविधि अथवा नीतिगत चाहिँ सहजता गरिदिनु पर्ने हो भन्ने कुरा उहाँहरूले गर्नुभयो भने हामीसँग चाहिँ त्यसलाई हामीले समन्वयको रूपमा लाने, अन्य यहाँका सङ्घका अन्य निकायहरूसँग समन्वय गर्ने र त्यो किसिमबाट अगाडि बढ्ने भनेर चाहिँ भनेका छौँ। र त्यसै सन्दर्भमा हाम्रो अहिले भोलि पनि यहाँ चाहिँ एउटा विषयगत समितिको साथै प्रदेशका मन्त्री सचिवहरूको छलफल पनि छ। र अब यो विषयलाई मेन स्ट्रिममा राखेर लानुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा अहिले जिल्लाको सिडिओ साहब, प्रहरी प्रमुख, वन सबैलाई चाहिँ यो चाहिँ भइसकेको हुनाले यो वर्ष चाहिँ केही न केही इफोर्टमा चाहिँ काम हुन्छ। किनभने अस्ति काभ्रेको पनि हामीले हेलिकप्टर पनि प्रयोग गरियो, अरू जनशक्ति पनि प्रयोग गरेर केही हदसम्म जनधनको क्षति हुन पाएन। त्यो किसिमले चाहिँ जान पर्छ र जानु पनि सकिन्छ कि भन्ने चाहिँ हाम्रो यो सालको चाहिँ।